को लागि दुई तिहाई उहाँहरूलाई चाहिन्छ? पहिला त त्यो कुरा हामी बुझ्छौँ होइन। अब उहाँहरूलाई दुई तिहाई के को लागि चाहिने हो भन्ने कुरा बुझ्छौँ। त्यस पछाडि राम्रो कुरा हो भनेदेखि मैले अघि भनिहालेँ है, राम्रो कामको लागि हामीले सधैँभरि सबैलाई नै सहयोग गर्ने हाम्रो चाहिँ नि के अरे रहन्छ। अब नराम्रो काम हुन्छ यदि भने चाहिँ फेरि त्यसमा हामी तपाईँको चाहिँ
जस्तो कि तपाईँहरू यदि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि अवस्थामा कुनै पनि ठाउँमा सरकारमा सहभागी हुनुहोस् भनेर केही
त्यो हाम्रो अहिले छैन, हामीलाई त्यो म्यान्डेट होइन,
सरकारमा सहभागी हुनुहुन्न, यदि देश बनाउने अभियानमा म्यान्डेट भन्दा पनि आउनुहोस् भन्नुभयो भने के गर्नुहुन्छ?
हामीलाई म्यान्डेट त्यो छैन होइन। हामीले त्यो विषयमा सोचेको छौँ, हामी म्यान्डेटै त्यो छैन नि त, सरकार चला भन्ने म्यान्डेटै होइन। त्यसले गर्दाखेरि
तपाईँले बालेन शाह प्रधानमन्त्री बन्नुभन्दा रवि लामिछाने बन्नुपर्छ भनेर एकपटक होइन पटक पटक भन्नुभएको छ कि किन भन्नुहोस् त?
अब त्यो मैले भनेको छु कारण, त्यसको पनि कारण छ। उहाँ चाहिँ अलिक बोल्नुहुन्छ। अब प्रतिपक्षले हामीलाई
भनेपछि बोल्ने मान्छे प्रधानमन्त्री हुँदा बेस भन्नुभयो तपाईँले?
प्रतिपक्षले त प्रश्नहरू गर्छ नि त, प्रश्नको उत्तरहरू
बोल्न सक्ने भन्न खोज्नु भयो कि काम गर्न सक्ने भन्न खोज्नु भयो?
यस्तो छ। अब हामी भनेको आवाज उठाउने ठाउँमा छौँ, हामीले सोधेका जनताको प्रश्नहरूको उत्तर चाहिँ होइन बिहालो गरेर होइन तपाईँको चाहिँ के अरे विस्तारमा है दिन सक्ने, समय दिन सक्ने खालको मान्छे चाहिन्छ भन्न खोजेको हो।
चुनाव अगाडि त मै प्रधानमन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु भनेर ठोकुवा गर्नुभएको थियो। सबै जति पनि सभामा जानुहुन्थ्यो अर्को सभामा प्रधानमन्त्री बन्छ भन्दै हुनुहुन्थ्यो, तर त्यो स्थिति बनेन। के गर्नुहुन्छ अब?
त्यो सबैले भनेको थियो, केपी ओलीले पनि भनेको थियो, गगन थापाले पनि भनेको थियो, कुलमान घिसिङले पनि भनेको थियो, हर्क साम्पाङले पनि भन्यो।
भनेपछि नेताहरूको बोलीमा चाहिँ विश्वसनीयता हुँदैन रहेछ भन्ने कुरा त्यसले
विश्वसनीयता त यस्तो छ, जनताले चुनेको भए हुन्थ्यो, अब जनताले चुनेन, त्यसमा अब जनताको फेरि निर्णयभन्दा ठुलो त मेरो तपाईँको बोली त होइन।
समीक्षा गरौँ न, किन चुनेन?
त्यो अब जनतालाई नै सोध्नुपर्छ,
अनि तपाईँहरूले चाहिँ आन्तरिक समीक्षा गर्नुभएको छैन?
जनतालाई नै सोध्नुपर्छ। त्यो एउटा लहर थियो, लहर र लहर है, त्यति भनौँ। त्यो यस्तो छ, त्यो तपाईँको चाहिँ हाम्रो सिमानामा हो भने बनाउनु हुँदैन भन्छु म। हाम्रो भूगोलभित्र भने हुँदैन, हाम्रो भूगोलमा हो भने हुँदैन भन्छु।
अब संसदको बैठक पहिलो बैठक पनि हुँदैछ। पहिलो बैठकमै तपाईँले एमसिसीको विषय उठाउँछु भनेर भन्नुभएको छ, तपाईँले प्रस्ताव पेश गर्नुहुन्छ।
हो, हामी त्यो प्रस्ताव पेस हो लाग्छ,
दार्चुलाको पुलको विषयमा के छ तपाईँको?
बनाउँछौँ अब, त्यति भनौँ है अहिले।
त्यहाँका सांसदहरूले त विरोध गरिराखेका छन्, यो हर्क साम्पाङले चाहिँ मस्जिद नबुझेर काम गर्नु सुरु गर्नु।
त्यसो भने उहाँहरूले बनाउँदा हुन्थ्यो नि त, विरोध गर्नुहुन्छ भने उहाँहरूले बनाउँदा हुन्छ त।
श्रम संस्कृति पार्टीले भत्किएको जलेको सिंहदरबार आफ्नो क्याम्पेन लगेर सिंहदरबार बनाउँछ भन्ने आएको छ, के भन्नुहुन्छ?
अब त्यो काम गर्ने।